फर्स्ट युनिटबाट थ्योरिटिकल क्वेसनहरू आउँछ। आयो भने थ्योरी क्वेसन र बेसिक कन्सेप्ट्सहरू चाहिँ युज हुन्छ। अरू च्याप्टर्स पढ्नको लागि फर्स्ट युनिट चाहिँ हेल्प गर्छ तपाईँलाई। यहाँबाट क्वेसन आयो भने तपाईँको थ्योरिटिकल क्वेसन आउँछ। मैले सुरु गरेँ, डेटाबाट मैले सुरु गर्छु। डेटा कलेक्सन छ, पहिले डेटालाई चाहिँ डिफाइन गर्ने। डेटा कसलाई भन्नुहुन्छ त? एकजनालाई डेटा भन्दैन, कुनै एउटा चिजलाई डेटा भन्दैन, एउटा नम्बरलाई चाहिँ डेटा भन्दैन। थुप्रै इन्फर्मेसन्सहरू छ, थुप्रै नम्बर्सहरू छ, थुप्रै पर्सन्सहरू छ, थुप्रै अब्जेक्ट्सहरू छ, त्यसलाई चाहिँ डेटा भन्छ। सो डेटालाई चाहिँ तपाईँले डिफाइन गर्नुहुन्छ। Many information, that is set of numbers, group of persons, group of objects is called data. Many informations or objects is called data. There are two types of data on the basis of collection procedures. Data चाहिँ दुई किसिमको हुन्छ, एउटा प्राइमरी डाटा, अर्को secondary data. First one is primary. Beginning वालालाई चाहिँ प्राइमरी भन्नुहुन्छ, लास्ट वालालाई सेकेन्डरी भन्नुहुन्छ। How you define primary data? Primary data is a fresh data, it is unused data, it is first hand data. Primary data is a fresh data, it is unused data, it is first hand data. That is, this data is collected directly by the enumerators. यो आफै जुन तपाईँले कलेक्सन गर्नुहुन्छ, अरू कलेक्ट गरेको डेटा चाहिँ जुन युज गर्नुहुन्न त्यसलाई प्राइमरी डाटा भन्छ। What are the methods of collecting primary data? These are the following methods of collecting primary data. First one is direct personal interview methods. तपाईँले एकदम सिधै आफै गएर मान्छेहरूसँग सोधेर जुन चाहिँ डेटा अब्टेन गर्नुहुन्छ, फेस टु फेस इन्टरभ्यू लिएर जुन डेटा अब्टेन गर्नुहुन्छ त्यसलाई डाइरेक्ट पर्सनल इन्टरभ्यू मेथड्स भन्छ। दोस्रोमा इन्डाइरेक्ट अरल इन्टरभ्यू मेथड। अब कहिलेकाहीँ जस्तै एज भयो, इन्कम भयो, यस्तो डेटाहरू छ जो मान्छेहरू तपाईँले सोद्धाखेरि एक्ज्याक्टली फिगर चाहिँ नभन्ला, त्यति बेला त्यो चाहिँ उसको साथीहरूबाट, तेस्रो व्यक्तिहरूबाट त्यो डेटाको बारेमा, जस्तै फलानुको एज कति हो, फलानुको इन्कम कति हो, जुन डाटा त्यसरी अब्टेन गर्नुहुन्छ त्यसलाई इन्डाइरेक्ट अरल इन्टरभ्यू मेथड्स भन्छ। तेस्रोमा इन्फर्मेसन थ्रु करस्पोन्डेन्स रे जुन मान्छेसँग, जुन घरसँग तपाईँले डेटा कलेक्सन गर्नुहुन्छ त्यसलाई तपाईँले चाहिँ त्यो क्वेसनार पठाएर त्यसले फिल अप गरेर जुन अफिसमा को डेटा चाहिन्छ त्यो अफिसमा क्वेसनार छोडेर तिनीहरू त्यो क्वेसनारलाई जुन फिलअप गरिदिन्छ त्यसलाई इन्फर्मेसन थ्रु करस्पोन्डेन्स भन्नुहुन्छ। मेल क्वेसनार मेथड थाहा भयो तपाईँलाई। र सेड्युल सेन्ड थ्रु इनुमरेटर्स रे मान्छेहरू एपोइन्टमेन्ट गरेर त्यसलाई चाहिँ क्वेसनारहरू दिएर उसले जुन फिलअप गरेर आउँछ त्यसलाई सेड्युल सेन्ड थ्रु इनुमरेटर्स रे। So these are the methods used in collecting primary data. त्यसपछि what are the steps used in collecting primary data? First step, planning the study. सुरुमा तपाईँले आफ्नो स्टडीलाई प्लानिङ गर्नुहुन्छ, यसको लागि कति टाइम चाहिन्छ, कति चाहिँ मनी चाहिन्छ, कति मान्छेहरूलाई चाहिँ इन्भल्भ गर्ने, कुन कुन स्ट्याटिस्टिक्स टुल्स युज गर्ने, कुन स्याम्पलिङ मेथड चाहिँ युज गर्ने डाटा कलेक्सन गर्न। सुरुमा स्टडीको बारेमा, टपिक्सको बारेमा जुन प्लानिङ गर्नुहुन्छ त्यसलाई प्लानिङ the study भन्छ अरे। प्रिपरेसन अफ क्वेसनर, त्यसपछि तपाईँले क्वेसनर चाहिँ प्रिपेयर गर्नुहुन्छ। अनि सेलेक्सन अफ the sample, कतिवटा स्टडी गर्ने त, टोटलमा कति स्टडी, कतिवटा लिएर स्टडी गर्ने त्यसलाई सेलेक्सन अफ the sample भन्नुहुन्छ। एडिटिङ the schedules रे, कहिले केरमेट भएको हुन्छ, कहिले चाहिँ मिस्टेक्स भएको हुन्छ, त्यसलाई एडिट गर्ने। So these are the steps used in collecting the primary data. First one is planning the study, preparation of questionnaire, selection of sample, editing the schedule. त्यसपछि what are the problems involved in collecting the primary data? कुन कुन प्रब्लम्सहरू फेस गर्नुपर्छ? हामीसँग धेरै टाइम चाहिँ हुँदैन, जुन रिजल्ट छ त्यो रिजल्ट चाहिँ चाँडै चाहिन्छ, त्यसैले एउटा टाइमको चाहिँ अभाव हुन्छ। सबैलाई स्टडी गर्न सक्दैन, मनीको पनि अभाव हुन्छ, lack of time and money. Remote एरियामा चाहिँ स्टडी गर्नु पर्यो भने गाह्रो हुन्छ, ट्रान्सपोर्टेसन फेसिलिटीलाई जान आउन गाह्रो हुन्छ। दोस्रोमा ट्रान्सपोर्टेसन फेसिलिटी हो। तेस्रोमा रेस्पोन्स एन्ड नन रेस्पोन्स, कहिलेकाहीँ धेरैजनाले तपाईँको क्वेसनरको चाहिँ रेस्पोन्स दिँदैन, तपाईँले जे सोध्नुभयो त्यसलाई राम्रोसँग रेस्पोन्स दिँदैन, त्यसैले रेस्पोन्स र नन रेस्पोन्सको पनि कुरा आउँछ। र हाइली ट्रेन्ड म्यान पावर चाहिँ पाउँदैन, तपाईँको त्यसको बारेमा एक्सपर्ट चाहिँ पाउँदैन, राम्रो नलेज भएको मान्छेहरू पाउँदैन। सो यी चारवटा प्रब्लम छ: lack of time and money, transportation facility, response and non response, lack of trained man power. दोस्रो सेकेन्डरी डाटा हो। सेकेन्डरी डाटा भनेको सेकेन्ड ह्यान्डको डाटा रे, यो फ्रेस डाटा होइन, यो चाहिँ युज डाटा होइन। So it is a second hand data, it is not a fresh data, it is used data. That is, this data is collected by the collected sources, by the others. अरूले आफ्नो पर्पसको लागि जुन स्टडी गरिसकेको हुन्छ त्यहाँबाट जुन डाटा लिनुहुन्छ त्यसलाई सेकेन्डरी डाटा भन्छ। What are the main sources of secondary data? Secondary data कहाँ कहाँबाट लिने त? एउटा गभर्मेन्ट सोर्सेस हो, एनजिओहरू पनि चाहिँ आफ्नो पर्पसको लागि चाहिँ स्टडी गरिराखेको हुन्छ। गभर्मेन्ट सोर्स वा नन गभर्मेन्ट सोर्स रे। अब कुनै कुनै यस्तो डेटाहरू छ जस्तै इबोला भाइरस भयो, त्यो हाम्रो कन्ट्रीमा त्यसको स्टडी गर्नु पर्यो भने त्यो डेटाहरू तपाईँले इन्टरनेसनल सोर्सबाट लिनुपर्छ। सो प्राइमरी डाटाको सोर्सहरू government sources, non government sources, international sources. यो क्वेसनको एन्सर प्रिपेयर गर्नुहोला। What are the differences between primary and secondary data? यो क्वेसनको एन्सर चाहिँ एकचोटि प्रिपेयर गर्ने। माथि मैले सबैको चाहिँ गाइडलाइन दिएको छु, एक लाइन दुई लाइनमा चाहिँ तपाईँले त्यसलाई चाहिँ डिफाइन गरेर नोट बनाउने। अब यो तपाईँले पढ्न मैले दिएको छु, एक्सप्लेन गरिदिन्छु। क्रस सेक्सनल डाटा रे, तपाईँले क्रस सेक्सनल भनेको एट ए टाइम दुईटा भेरिएबल्सको बारेमा जुन स्टडी गर्नुहुन्छ, दुईटा भेरिएबल्सको बारेमा एट ए टाइम जुन चाहिँ स्टडी गरिन्छ त्यसलाई क्रस सेक्सनल डाटा भन्छ। जस्तै हाइट बढ्दाखेरि वेटमा चाहिँ के हुन्छ, एज बढ्दाखेरि हाइटमा चाहिँ के छ, हाइट र तपाईँको एजको रिलेसन, हाइट र वेटको रिलेसन, त्यसलाई क्रस सेक्सनल डाटा भन्छ। टाइम सिरिज डाटा, टाइम अनुसार यदि कुनै डाटा चाहिँ तपाईँले कलेक्ट गर्नुभयो, सन्डेमा कोभिडबाट एफेक्टेड चाहिँ नम्बर यति थियो, मन्डेमा कोभिडबाट एफेक्टेड नम्बर यति थियो, ट्युसडे, वेडनेसडे, थर्सडेमा यति थियो, त्यसलाई टाइम सिरिजको डाटा भन्छ अरे। फेल्चर टाइम डाटा, हस्पिटलमा एडमिट हुँदाखेरि तिनीहरू पहिले सिरियल नम्बर लेखेको हुन्छ, त्यसपछि जेन्डर लेखेको हुन्छ, मेल र फिमेल, कति टाइम बितायो त्यो लेखेको हुन्छ, रिजल्टमा सर्भाइभ भयो कि डाइड भयो त्यो पनि लेखेको हुन्छ। त्यस्तो किसिमको टेबल्सलाई फेल्चर अफ टाइम डाटा भन्छ। त्यस्तै फाइनल डाटा, यिनीहरूको बारेमा अलिकति नोट बनाउनु होला। त्यसपछि लास्टमा पोपुलेसन हो। पोपुलेसन अब सेट थ्योरीमा यसलाई युनिभर्सल सेट भन्छ, प्रोबाबिलिटीमा स्याम्पल स्पेस भन्छ, स्याम्पलिङमा पोपुलेसन भन्छ। सेट थ्योरीमा युनिभर्सल सेट भन्छ यसलाई। युनिभर्सल सेटलाई कसरी डिफाइन गर्नुभएको थियो? Universal set is the set which consists all the possible elements under study is called universal set. अब पोपुलेसनको कन्सेप्ट के छ त? सपोज यो हाम्रो बडी हो, अलि डिस्टर्ब भयो है। सपोज यो हाम्रो बडी हो, बडीमा थुप्रै ब्लडको कलेक्सन छ। बिरामी हुँदाखेरि प्याथोलोजिस्टको यहाँ जानुभयो भने बडीबाट थोरै पार्ट्स, केही सिसी चाहिँ उसले झिक्छ र यसलाई इक्जामिन गरेर, टेस्ट गरेर बडीभरिको ब्लड्समा सर्टेन डिजिजको जर्म छ कि छैन डिक्लेयर गर्छ। मिल्छ पनि। एप्लाइड लाइफमा यो ठुलो पट हो, भात पकाउँदाखेरि यसमा थुप्रै बोइल राइसको कलेक्सन छ। यो पाक्यो कि पाकेन यसबाट केही पार्ट्स चाहिँ हामी अब्टेन गर्छौँ र त्यसलाई इक्जामिन गरेर यसको प्रोपर्टीलाई चाहिँ डिक्लेयर गर्छौँ। मिल्छ पनि। यही दुईटा कन्सेप्टबाट स्याम्पलिङ थ्योरीको डिस्कभर भएको थियो। यो ब्लडको पपुलेसन हो, यो ब्लडको स्याम्पल हो, यो बोइल राइसको पपुलेसन हो, यो बोइल राइसको स्याम्पल हो। सो कसरी डिफाइन गर्नुभयो पपुलेसन्सलाई? ठुलो पार्ट्सलाई रे ठुलो युनिट्सलाई, लार्ज लटलाई हामी पपुलेसन भन्छौँ, सानो पार्ट्सलाई हामी स्याम्पल भन्छौँ। So population is the aggregates of any objects which is to be very large in sampling theory, and sample is the subset of the population. Sample is the small parts of the population. So population लाई कसरी डिफाइन गर्नुहुन्छ त? Population is the aggregates of any objects which is to be very large in sampling theory. Population is the aggregates of any object which is to be very large in sampling theory. There are two types of population, finite population and infinite population. How you define finite population? A population whose objects, whose units are possible to enumerate, possible to make all possible analysis is called finite population. For example, the number of books in a big library, big library मा थुप्रै किताबहरूको कलेक्सन्स हुन्छ, त्यो बुकको पपुलेसन्स हो। कतिवटा जम्मा किताब छ त, कुन राइटरको किताब छ, कुन लेभलको किताब छ, कुन सब्जेक्टको किताब छ, कुन पब्लिसरको किताब छ, सबै चाहिँ तपाईँले एनालाइसिस गर्न सक्नुहुन्छ, त्यसलाई फाइनाइट पपुलेसन भन्छ। दोस्रो इन्फाइनाइट पपुलेसन छ। A population whose objects are so large, a population whose objects are so large that it is not possible to enumerate. त्यसको एलिमेन्ट्सहरू यति बढी हुन्छ, यति ठुलो छ, त्यसलाई चाहिँ तपाईँले एनालाइसिस गर्न सक्नुहुन्न। For example, the number of stars in the sky, स्काईमा थुप्रै स्टार्सहरू छ, 1 2 3 गर्न त सकिन्छ, तर कतिवटा हो त्यो भन्न सक्दैन रे, सबै एनालाइसिस गर्न सक्दैन, त्यसलाई इन्फाइनाइट पपुलेसन भन्नुहुन्छ। The number of values, the number of points between 4 and 5. 4 र 5 को बिचमा इन्फाइनाइट नम्बर अफ डाटा छ, इन्फाइनाइट नम्बर अफ भ्यालु छ, 4.1, 4.01. So there are infinite number of values between 4 to 5. So this is called infinite population. So how you define infinite population? A population whose objects are so large that it is not possible to enumerate. For example, the number of stars in the sky. त्यसपछि पोपुलेसन्समा पनि होमोजेनियस पपुलेसन। होमोजेनियस भनेको एक नासको। अब यस्तो पोपुलेसनको युनिट्सहरू, यस्तो पोपुलेसन्सको मेम्बर्सहरू जसको बिचमा धेरै डिफरेन्स छैन, धेरै डिस्पर्सन छैन, धेरै स्क्याटरनेस छैन, त्यस्तोलाई होमोजेनियस पपुलेसन भन्छौँ। So a population whose elements are as possible as homogeneous, that is not very scattered, not very dispersed, is called homogeneous population. For example, 1, 2, 3, 4, 5 up to n, first n natural number लाई होमोजेनियस पपुलेसन भन्नुहुन्छ। त्यसपछि हेट्रोजेनियस। हेट्रोजेनियस भनेको धेरैको डिफरेन्स र अब a population whose units are, whose members are very scattered, that is very dispersed, is called heterogeneous population. For example, 1, 20, 200, 1000, 5000 and 7000 and so on. एक अर्काको बिचमा धेरैको डिफरेन्स छ भने त्यसलाई हेट्रोजेनियस पपुलेसन भन्नुहुन्छ, धेरै डिफरेन्स छैन भने त्यसलाई होमोजेनियस पपुलेसन भन्नुहुन्छ। र लास्टमा notation of statistical population. Population चाहिँ डिनोट गर्नु पर्यो भने क्यापिटल लेटरले चाहिँ डिनोट गर्ने। पोपुलेसन्सको डाटालाई, पोपुलेसनको नोटेसन्सलाई क्यापिटलले डिनोट गर्ने, स्याम्पलको डाटालाई स्मल लेटरले डिनोट गर्ने। For example, capital X1, first unit of the population, capital X2, second unit of the population, capital X3, third unit of the population, capital Xn, nth units of population. So let capital X1, capital X2, capital X3 up to capital Xn are nth units of population. यसको मिनलाई क्यापिटल एक्स बारले डिनोट गर्नुहुन्छ, यसको मिनलाई म्युले पनि डिनोट गर्नुहुन्छ, त्यसलाई पपुलेसन मिन भन्छ। कसरी अब्टेन गर्ने? सबैलाई सम गर्ने, capital X1 plus capital X2 plus up to plus capital X1 divided by capital Xn रे। हेर्नुहोस् त, सबैलाई सम गर्नुभयो, क्यापिटल एनले डिभाइड गर्नुभयो, summation Xi by capital N, where I runs from 1 to capital N. Sigma square भनेको पोपुलेसन्सको भेरिएन्स हो। अब यही स्याम्पल डाटा भएको भए यसलाई स्मल एक्स वानले डिनोट गर्नुहुन्थ्यो, small x2, small x3 up to small xn रे। यसको मिनलाई स्मल एक्स बारले चाहिँ डिनोट गर्थ्यो। स्मल एक्स बार भनेको small x1 plus small x2 plus up to plus small xn divided by small n रे। Summation small xi by small n. स्याम्पललाई small x बारले, पोपुलेसनलाई क्यापिटल एक्स बारले, पोपुलेसनलाई सिग्मा स्क्वायरले, स्याम्पललाई स्मल एस स्क्वायरले। त्यसैले नोटेसन अब युज गर्दाखेरि पोपुलेसनको डेटा छ भने त्यसलाई क्यापिटल लेटरले डिनोट गर्नुहोला, स्याम्पलको डेटा छ भने त्यसलाई चाहिँ स्मल लेटरले डिनोट गर्ने। च्याप्टर फर्स्टमा, युनिट फर्स्टमा यति मात्रै सिलेबस हो है। अब मैले सरहरूलाई सोध्छु, मलाई कुन युनिट लिन भन्नुहुन्छ? यदि कुनै युनिट भन्नुभयो भने मैले त्यही युनिट लिइदिन्छु, नत्र 10 बिदा अगाडि एउटा क्लास अझै छ तपाईँको, एउटा क्लास अझै छ बाँकी। मैले टेबुलेसन्सको अलिकति प्र्याक्टिस गराइदिन्छु, टेबुलेसन्सको क्वेसनहरू राखेर प्र्याक्टिस गराइदिन्छु। अब जुन बिदा हुन्छ, बिदामा पहिले तपाईँहरू फर्स्ट सेमेस्टरलाई चाहिँ राम्रोसँग चाहिँ हेर्नुहोला है, सेकेन्ड सेमेस्टर पछि हेर्नुहोला। बिदाको टाइममा फर्स्ट सेमेस्टरको चाहिँ रिभिजन चाहिँ राम्रोसँग गर्नुहोला। अब आज मेरो च्याप्टर फर्स्ट यति मात्रै छ है, यति सिलेबस चाहिँ मात्रै छ। केही छ क्वेसन्सहरू? केही सोध्नुहुन्छ?
छैन सर, बुझि नै रहेको छु।
यति मात्रै छ च्याप्टर फर्स्ट चाहिँ यति मात्रै छ। अब एउटा क्लासमा भयो भने चाहिँ टेबुलेसनको चाहिँ रिभिजन गराइदिउँला, त्यसपछि बिदापछि ल्याउँला। मन्त्री परिषदले सबै किसिमको जाँचलाई चाहिँ लिन अनुमति दिइसक्यो है। अस्तिको मन्त्री परिषदको मिटिङले सबै किसिमको जाँच लिँदाखेरि हुन्छ अनुमति दिइसक्यो। तर हाम्रो इक्जामिनेसन कन्ट्रोलर तपाईँहरूलाई थाहा छ कि छैन, इक्जामिनेसन कन्ट्रोलरलाई नै कोभिड भएको छ। अहिले बल्खु परीक्षा शाखा बन्द छ है, यो हप्तासम्म बन्द रहिरहन्छ। हिजो कन्ट्याक्ट ट्रेसिङ गर्दाखेरि पनि अरू साथीहरूलाई चाहिँ देखियो, सायद इन्फर्मेसन थाहा होला तपाईँहरूलाई। त्यसैले अहिले स्योर भएको छैन हाम्रो जाँच चाहिँ कसरी हुन्छ। तर मन्त्री परिषदले चाहिँ, नेपाल सरकारको मन्त्री परिषदले सबै किसिमको जाँचलाई चाहिँ स्वीकृति चाहिँ दिइसक्यो, लिने चाहिँ स्वीकृति दिइसक्यो, आफ्नो अनुसार सजिलो अनुसार सुविधा अनुसार लिँदाखेरि हुन्छ भनेको छ। त्यसैले मेरो रिक्वेस्ट छ तपाईँहरूलाई, सजेसन छ, बिदामा चाहिँ पहिले फर्स्ट सेमेस्टर चाहिँ हेर्नु होला, सेकेन्ड सेमेस्टर त पछि हेर्दाखेरि पनि हुन्छ। म आज यतिकै राख्छु है, Thank you.
सर। Sir, बिदा कहिलेबाट हुन्छ?
हजुर हजुर। अब बिदा त तपाईँको 1 गतेदेखि हुन्छ नि, हुन्न? बिदा गर्ने कि नगर्ने?
सर, अब एक्जाम हुने हो भने त बिदा त चाहियो नि त सर।
होइन, यस्तो छ, मैले अघि भने नि तपाईँको इक्जाम के भयो, हिजो होइन अस्ति चाहिँ मन्त्री परिषदले सबै किसिमको जाँच लिए हुन्छ, तपाईँहरू चाहिँ मिडिया हेरिराख्नु भएको होला। तर हाम्रो के भयो भने कन्ट्रोलरलाई चाहिँ 15 गते नै चाहिँ कोभिड चाहिँ पोजिटिभ देखायो, 15 गतेदेखि ऊ होम आइसोलेसनमा छ। र हिजो आएर जुन कन्ट्याक्ट ट्रेसिङहरू चाहिँ सेक्सन्सहरूमा गरेको थियो, अरू साथीहरूको पनि निस्क्यो अरे। हिजोदेखि तपाईँको यो हप्तासम्म चाहिँ परीक्षा शाखा नै बन्द गरेको छ के, तर इक्जामिनेसन चाहिँ हुन्छ नै, मोस्ट प्रोबेबली इक्जामिनेसन चाहिँ हुन्छ। कसरी हुन्छ त्यो चाहिँ कोही चाहिँ अहिले भन्दैन है। यो चाहिँ दसैँको पछि चाहिँ तपाईँले नोटिस पाउनुहुन्छ। सायद मलाई लाग्दैन कि दसैँ अगाडि नोटिस देला। आफूलाई सन्चो भयो भने तपाईँको यो लास्ट विकमा 25 देखि 30 गतेको बिचमा नोटिस दिन सक्छ, भएन भने दसैँ तिहारको बिचमा नोटिस देला है। त्यसैले बिदा चाहिँ गर्नु राम्रै हो, तपाईँहरूले प्रिपरेसन गर्नुपर्ने हुन्छ, बिदा चाहिँ हुन्छ है।
सर, जस्तै अब यो कोभिडको केसहरू बढ्दै गयो भने चाहिँ के हुन्छ सर?
अनलाइनबाट जाँच हुन्छ है। अनलाइनबाट पनि जाँच लिन सकेन भने तपाईँको चाहिँ त्यही टिचर्स चाहिँ त्यही कलेजलाई जिम्मा दिइदिन्छ, कसरी लिनुहुन्छ एउटा क्राइटेरिया फिक्स गरिदिन्छ, त्यो अनुसार हुन्छ। यदि चाहिँ कोभिड बढ्दै गयो भने अनलाइनबाट पनि पोसिबल भएन भने त्यो सम्बन्धित डिपार्टमेन्टलाई दिइदिन्छ, डिपार्टमेन्टले आफ्नो अनुसार चाहिँ लिन्छ। त्यही हो, तपाईँको शैक्षिक क्यालेन्डर चाहिँ लस हुँदैन है।
हुन्छ सर, हस्, thank you sir.
Okay okay, thank you thank you.